नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम बुद्धराइजमा रहेर हामीले विभिन्न विषयवस्तुमा कुराकानी, प्रसङ्ग र चर्चा परिचर्चा गर्ने गर्छौँ। आज पनि हामीले त्यस्तै चासो र सरोकारको विषय सँगसँगै नयाँ अतिथिका साथमा उपस्थित भएका छौँ। यहाँहरूले देखिसक्नु भएको छ, आज हाम्रो स्टुडियोमा घरेलु तथा साना उद्योग विकास समितिका उपकार्यकारी निर्देशक नारायण मणि लामिछाने स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
घरेलु विकास समिति, घरेलु तथा साना उद्योग विकास समितिले देशभरिका विभिन्न जिल्लामा आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, होइन?
हजुर।
सरकारको नीति पनि साना उद्योगहरूको प्रवर्धनका कुराहरू पनि बेला बेलामा उठिरहेका छन्। हाम्रो समितिका अहिलेका मुख्य कामहरू चाहिँ के हुन्?
समितिको खास गरी मुख्य काम भनेको नेपाल सरकारको उद्योग मन्त्रालय अन्तर्गत एउटा विभाग रहेर घरेलु तथा साना उद्योग विकास समितिले 75 जिल्लामध्ये 48 जिल्ला, दुर्गम पहाड जिल्ला र हिमाली जिल्लामा यसको कार्य स्थापना गरेको छ।
हजुर
यसको मुख्य काम भनेको लघु घरेलु तथा साना उद्योगको विकास, प्रवर्धन, विकास तथा विस्तार गर्नु यसको मुख्य प्रमुख उद्देश्य हो।
हजुर।
त्यसका लागि यसले विभिन्न क्रियाकलाप गरिराखेको छ। जस्तै हामीले विभिन्न विकास तालिमहरू अनि विभिन्न प्रचार प्रसारमा कार्यक्रमहरू, बजार प्रवर्धन कार्यक्रमहरू, औद्योगिक प्रदर्शनहरू कार्यक्रम हामीले सञ्चालन गरिराखेका छौँ।
अब जस्तो नेपालमा घरेलु लघु र साना उद्योगहरूको सङ्ख्या हेर्ने हो भनेदेखि प्रशस्तै छ, तर ती उद्योगहरूको सशक्त ढङ्गले प्रवर्धन चाहिँ हुन सकिरहेको छैन। यसको पछाडिका कारणहरू के हुन सक्छन् यहाँहरूको कार्य अनुभवमा?
यसको एकदमै राम्रो प्रश्न गर्नुभयो। हामी वास्तवमा चाहिँ दुई विशाल मुलुक भारत र चाइना जस औद्योगिकरणमा अत्यन्त अगाडि बढिसकेका छन्, त्यस्ता मुलुकसँग हामी प्रतिस्पर्धा गर्न लघु घरेलु तथा साना उद्योगले त्यति प्रतिस्पर्धा गर्न नसकेको अवस्थामा नेपाल सरकारले अहिले स्थानीय कच्चा पदार्थमा आधारित देशको परम्परा, कला र सिपसँग आधारित उद्योगहरू सञ्चालन गर्नुपर्छ।
हजुर।
खास गरी सेवा उद्योग सञ्चालन गर्नुपर्छ अथवा पर्यटकहरूलाई आकर्षित गर्ने उद्योगहरू सञ्चालन गर्दाखेरि मात्रै हामी प्रतिस्पर्धा उत्रन सक्छौँ भन्ने हिसाबले नेपाल सरकारले 75 जिल्लामा लघु घरेलु तथा साना उद्योगको विकास, प्रवर्धन, विकास तथा विस्तार गर्ने उद्देश्यले 27 जिल्लामा घरेलु तथा साना उद्योग कार्यालय स्थापना गरेको छ भने 48 जिल्लामा घरेलु तथा साना उद्योग विकास समितिको कार्यालय स्थापना गरेको छ। यसको अर्थ ठुला तथा मझौला उद्योगबाट उत्पादित वस्तुहरू हामी भारत तथा चीनसँग उत्पादित वस्तुको प्रतिस्पर्धा गर्न सक्दैनौँ भनेर नै ती उद्योग विभाग अन्तर्गतका ठुला उद्योग र मझौला उद्योगलाई चाहिँ जिल्ला कार्यालयमा, जिल्लामा अफिसहरू नराखेको कारण पनि सरकारले लघु घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर 75 जिल्लामा राखेको यसको मेन उद्देश्य नै त्यही हो। र हामीले यसको लागि जुनसुकै सिप विकास तालिम अहिले हामीले स्थानीय कच्चा पदार्थमा आधारित देशको परम्परा, कला र संस्कृतिसँग सम्बन्धित उद्योगहरू स्थापना लागि हामी आवश्यक सिपहरू, त्यस्ता बजार प्रवर्धनहरू, औद्योगिक प्रदर्शन गर्छौँ। त्यसको अलावा हामी अहिले आखिर जबरजस्ती जे भए पनि हामीले रोक्न नसकेको अवस्था चाहिँ वैदेशिक रोजगारले ठुलो रेमिटेन्स पनि आएको छ। त्यो अवस्थामा हामी वैदेशिक रोजगार जाने व्यक्तिहरूलाई पनि जसले विदेशमा जाँदा पनि अहिलेको आय आर्जनमा त्योभन्दा बढी डबल टेपर गुणा पारिश्रमिक पाओस् भन्ने उद्देश्यले हामी त्यस्ता व्यक्तिहरूलाई पनि समेटेर विभिन्न ट्रेनिङहरू दिएका छौँ।
अब जस्तो नेपालको भौगोलिक संरचनादेखि हावापानीका कुराहरू पनि फरक फरक छन्, होइन? नेपालमा खास गरी लघु चाहिँ नेपालमा जस्तो यहाँले भनिहाल्नु, दुईवटा छिमेकी ठुला देशहरूका बिचमा हामी छौँ। त्यो बिचमा गरेका हाम्रा उत्पादनहरूले बजारीकरणमा समस्या भएका कुरा पनि उठ्ने गरेका छन्। हामीले मान्छेलाई सिप सिकाउने, वस्तु उत्पादन मात्रै सिकाउने कि त्यसको बजारीकरणमा पनि सहयोग गर्ने?
एकदमै राम्रो प्रश्न गरौँ। मैले अलिकति पनि भनिसकेँ, जुनसुकै व्यक्तिहरूले जुनसुकै व्यवसाय गर्छु भन्ने इच्छा राख्यो भने हाम्रो 75 जिल्ला, 27 जिल्लाका घरेलु कार्यालय तथा 48 जिल्लाका घरेलु विकास समितिमा आउनु भने हामीले जुनसुकै सिप पनि हामी दिन तयार छौँ। उहाँहरूलाई हामी यो व्यवसाय गर्छौँ, हामीलाई सिप छैन भनेर आउनुहोस्। कुनै पनि व्यक्तिलाई हामी आफ्नो कार्यालयको बजेट छ भने कार्यक्रम बजेटबाट सञ्चालन गर्न सक्छौँ, नभए हामी जिल्ला विकासबाट अन्य निकायबाट खोज गरेर पनि हामी तालिम दिन सक्छौँ। यसको लागि तपाईँलाई सिपको लागि कुनै समस्या छैन, तपाईँले प्रतिबद्धता साथ आउनुहोस्, एउटा कुरा। अर्को कुरा, लघु घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुको बजारको लागि हामीले के सोचेका छौँ भन्दाखेरि नेपाल सरकारले हरेक वर्ष राष्ट्रिय स्तरमा 75 जिल्लाका उद्यमी समेट्ने गरी घरेलु तथा लघु घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुहरूको चाहिँ राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी उत्कृष्ट पुरस्कार कार्यक्रम काठमाडौँमा सञ्चालन गर्ने गर्दछ। त्यस्तै क्षेत्रीय स्तरमा, जिल्ला स्तरमा हामी सञ्चालन प्रदर्शनीहरू सञ्चालन गर्ने गर्दछौँ। यो प्रदर्शनी मार्फत नै एउटा बजार प्रवर्धनमा ठुलो टेवा पुग्छ। यसै वर्ष हामीले 2072 साल फागुन 4 गतेदेखि 9 गतेसम्म भृकुटी मण्डप काठमाडौँमा देशका 75 जिल्लाबाट उत्पादित वस्तुहरूको प्रवर्धन, विकास तथा विस्तार गर्ने उद्देश्यले राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शन सञ्चालन गऱ्यौँ।
त्यहाँ लगभग 300 जना उद्यमीहरू सहभागी भएका थिए। प्रधानमन्त्रीज्यूबाट उद्घाटन समुद्रको उद्घाटन भएको त्यो प्रदर्शनीमा लगभग 8 लाख मानिसले अवलोकन गर्यो भने 10 करोडको बराबरको त प्रत्यक्ष कारोबार भयो। त्यसमा पचासौँ करोडको चाहिँ गएर चाहिँ खरिद बिक्री जुन अर्डरहरू चाहिँ हामी उत्पादन, तपाईँहरू उत्पादन गर्नुहोस्, हामी खरिद गर्छौँ भन्ने कुराहरू त्यो प्रदर्शनीमा हामीले पायौँ। खास गरी अहिले हामी आत्मनिर्भर भएका कुरामा आत्मनिर्भर हुन सकेका त छैनौँ, तैपनि अहिले अल्लो कपडा उत्पादित वस्तुहरू धेरै अहिले बजारमा जुन भारतसँग अथवा चिनसँग त्यो प्रतिस्पर्धा गर्ने अवस्था आएको छैन, उहाँहरू त्यो त्यताबाट त्यस्ता उत्पादित वस्तु कम छन्। त्यस्तै ढाका कपडामा लगभग हामी आत्मनिर्भर भएका छौँ। त्यसै जुत्ता हामी छाला जुत्तामा हामी एक किसिमले हामी आत्मनिर्भर भइसकेका छौँ। त्यस्तै हामी कलासँग वस्तुहरू प्राकृतिक कलासँग हाम्रा जस्तो भोजपुरको खुकुरी होस् अथवा हाम्रो चाहिँ गएर चाहिँ यो पोते गहनाबाट उत्पादित चाहिँ सौन्दर्यका सामानहरू हुन्, अहिले हामी यसमा त एकदमै सक्षम भइसकेका छौँ। त्यो देख्दाखेरि जुन प्रदर्शनीमा सञ्चालनमा अवलोकनकर्ताले देख्दाखेरि नेपालमा यस्ता राम्रा वस्तु हुँदा रहेछन् भन्ने कुरा पनि त्यहाँ आयो। यसले गर्दाखेरि हामी साँच्चै लघु घरेलु तथा साना उद्योगको प्रवर्धन विकास तथा विस्तारमा स्थापना भएको कार्यालयले हामीले केही गर्व गरेका छौँ, प्रगति गर्न सकेका रहेछौँ भनेर सोचेका छौँ, तर जति गर्नुपर्ने हो अझ पनि हामी सकेका छैनौँ।
अब यस्ता वस्तुहरू हामी नेपालमै बिक्री बेचबिखन गरेर मात्रै हामी पुरा गर्छौँ, लक्ष्य भेटाउँछौँ कि यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ?
एकदमै हामीले पहिला विदेशबाट आउने जुन वस्तुहरू छन् त्योबाट हामीले जुन विदेशबाट आएको वस्तुहरूलाई कटौती गर्न सकेदेखि प्रतिस्पर्धा प्रतिस्थापना गर्न सक्ने सबभन्दा ठुलो हाम्रो चाहिँ ठुलो चाहनाहरू हामीले त्यसमा चाहिँ क्रमशः अगाडि बढेका छौँ।
विस्थापित गर्ने खालको
र सँगसँगै हामीले गत वर्षसम्म चाहिँ 2 वर्ष अगाडिसम्म हामीले चाहिँ लघु घरेलु तथा साना उद्योगको जुन औद्योगिक प्रदर्शनी मैले भने औद्योगिक प्रदर्शनीबाट उत्कृष्ट ठहरिएका उद्यमीहरूलाई हामीले वैदेशिक अवलोकन भ्रमण हामीले थाइल्यान्ड, भारत, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तानसम्म पनि हामीले लगेका थियौँ। अहिले चाहिँ यो बजेट काटिएको अवस्थाले हामीले चाहिँ त्यो लान सकेनौँ र उहाँलाई हामीले पुरस्कृत गरेका छौँ। लगभग 60-62 जनालाई 30,000देखि 5,000देखि 30,000सम्म हामीले पुरस्कार प्रदान गरेका छौँ। त्यसले पनि उद्यमी एकदम उत्साहित भएका छन् र हामीले लघु घरेलु तथा साना उद्योगको प्रवर्धन विकास तथा विस्तार हुन सक्यो भने मात्रै मझौला तथा ठुला उद्योग उत्पादन हुने हो। जब तिनको हामी बेस भनेकै ठुला तथा मझौला उद्योगको बेस भनेको लघु घरेलु तथा साना उद्योग नै हो। त्यसलाई प्रवर्धन गरेपछि देशमा चाहिँ मझौला तथा ठुला उद्योगहरू हुन्छन् र त्यसको आधारमा हामी अन्तर्राष्ट्रिय स्तरमा विकास अनि बल्ल त्यहाँ हाम्रा निर्यात हुन सक्छन्। र हामीले यसको खास गरी नेपाल सरकारले अहिले त्यस्ता पुँजीपति वर्गलाई नेपालमै उद्योग गर्ने वातावरण बनाउने पनि सिर्जना गरिराखेको छ, खोजेको छ। अहिले हालसालै हामीले 2 वर्ष अगाडिदेखि हामीले महिलाबाट सञ्चालित, जसले महिला आफै चाहिँ प्रोपाइटर छ, आफैले सञ्चालन गरेको छन्, त्यस्ता लघु घरेलु तथा साना उद्यमीलाई हामीले बिना धितो 1 लाखदेखि 5 लाखसम्म दिने भनेर हामीले चाहिँ सूचना प्रकाशित गरेर गत वर्ष हामीले प्रदान गऱ्यौँ। यस वर्ष पनि हामीले प्रकाशित गरेका छौँ। 26 जिल्लामा लागू भएको छ। त्यो अन्तर्गत यो रूपन्देही जिल्ला पनि चाहिँ समेटिएको छ र हामीले 1 महिनाको सूचना दिएर त्यो गरिसक्यौँ। 1 महिना सूचना दिएर जसले पुँजीको आवश्यकता कम छ त्यस्ता मान्छेलाई महिलाबाट उत्पादित चाहिँ वस्तुहरू महिला नै प्रोपाइटर भएको उसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर त्यो सूचना निकाल्यौँ। यहाँबाट पनि काठमाडौँमा सिफारिस भएर गएको छ। त्यो कमिटीमा म पनि छु र अब हामीले चाहिँ सबै जिल्लाबाट नआएको हुनाले हामीले त्यसलाई सिफारिस गर्न अब निर्णय गरेर जिल्ला पठाउन सकेका छैनौँ। यो 75 जिल्लामा पुग्छ। यदि म सबै यही रेडियो मार्फत भन्छु, तपाईँ महिलाबाट उत्पादित वस्तुहरू र आफ्नो पुँजीको अभाव छ भने यही रूपन्देही कार्यालयमा आउनुहोस्, तपाईँ सम्पर्क राख्नुहोस्। तपाईँहरूलाई हामीले अहिले एकदमै माग थोरै भइरहेको छ, चाहे गोरखापत्र निकालेर प्रचार प्रसारको कमीले हो कि तपाईँले जानकारी राख्नु। आगामी वर्ष पनि एक वर्ष परेपछि यो निरन्तर भइरहेको छ। यो 75 जिल्ला विस्तार हुँदासम्म पनि यो कायम हुन्छ। त्यसैले तपाईँहरूले बिना धितो 5% ब्याजमा लगानी पाउनु सरकारले गर्नु भनेको एकदमै एउटा ठुलो महिलाहरूलाई ठुलो प्रेरणा जगाउनु हो। तपाईँहरूले घरेलु तथा साना उद्योग कार्यालय सम्पर्क राख्नुहोस्। यो अवस्थामा हामी तपाईँलाई ऋण दिन तयार छौँ। तपाईँले धेरै माग गर्नु नेपाल सरकारले धेरै बजेट दिन तयार हुन्छ। माग गर्दाखेरि नेपाल सरकारले सार्वजनिक रूपमा सूचना निकाल्यो, जम्मा 8-10 वटा माग 8-10 जना मात्रैको दरखास्त पर्नु भनेको हामीलाई अथवा प्रचार प्रसार नपुगेर हो जस्तो लाग्छ, बिना धितोको हो।
मागे आएन भनेदेखि यो बिना धितो हो।
त्यसले गर्दाखेरि एकदमै राम्रो अवस्था छ, यसमा सम्पर्क राख्नुहोस्। घरेलु तथा साना
यसको अधिकतम कतिसम्म माग गर्ने?
1 लाखदेखि 5 लाखसम्म हामीले चाहिँ अहिले सीमा राखेका छौँ। तपाईँले यसलाई माग बढ्यो, काम गर्नुभयो, काम गर्दाखेरि तपाईँलाई पुँजी पनि त्यो थप हुनसक्छ, तर पहिला तपाईँले माग गर्ने अवस्था गर्नु पऱ्यो। त्यसपछि हामी सिफारिस गरेर तपाईँलाई उद्योग स्थापना गर्न हामी सहयोग गर्छौँ।
तर अब सरकारी प्रक्रिया निकै धेरै झन्झटिलो हुन्छ भन्ने कुरा गुनासो हुन्छ फेरि सर्वसाधारणहरूको अथवा सेवाग्राहीहरूको पनि। सरकारी पोलिसी अलि झन्झटिलो।
होइन, यसमा तपाईँले भन्नु एकदमै राम्रो, तर यो हाम्रो चाहिँ यसमा यो समितिमा उद्योग वाणिज्य सङ्घको चाहिँ त्यहाँ प्रतिनिधि हुन्छ, घरेलु तथा साना उद्योग महासङ्घको पनि निजी क्षेत्रका प्रतिनिधि गरेका छन्, त्यस्तै लघु उद्यम विकास महासङ्घको त्यहाँ प्रतिनिधि भएको छ, अनि घरेलु तथा साना उद्योग विकास समितिको त्यहाँ प्रतिनिधि छ, अनि राष्ट्र ब्याङ्कलेबाट तोक्यो, अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत हामीले दिएका छौँ, अनि वाणिज्य ब्याङ्कको त्यहाँ प्रतिनिधि हुन्छ। त्यसले गर्दाखेरि एकदमै सरल छ। एउटा चाहिँ गएर चाहिँ घरेलु जुन घरेलु तथा साना उद्योग कार्यालयले त्यहाँ स्किम बनाउनुदेखि लिएर सारा कुराहरू फर्म बनाएर एउटा छाता सङ्गठनको सिफारिस चाहिन्छ। अहिले मैले भने लघु घरेलु तथा साना उद्योग को यो अन्तर्गत महिलाले ऋण लिँदाखेरि चाहिँ उद्योग वाणिज्य सङ्घ महासङ्घ अथवा घरेलु तथा साना उद्योग महासङ्घ अथवा चाहिँ लघु उद्यम विकास महासङ्घ मध्ये कुनै एउटाको सिफारिस लिएर गएपछि तपाईँलाई तुरुन्तै हुन्छ। यसमा कुनै झन्झट छैन। तपाईँले काम गर्छु भन्ने भावनालाई इच्छा शक्ति भयो भने एकदमै सहज तरिकाले यसमा कुनै अप्ठ्यारो छैन।
त्यो खालको इच्छा शक्ति भएको मान्छे जानुपर्छ।
यहाँबाट सिफारिस गरेपछि तुरुन्तै काठमाडौँबाट सिफारिस गरेर हामी पठाइदिन्छौँ, अनि ब्याङ्कले तपाईँलाई चाहिँ ब्याङ्कबाट राष्ट्रिय वाणिज्य ब्याङ्कबाट मार्फत हामीले ऋण लगानी गरेका छौँ।
यसको चुक्ता प्रक्रिया चाहिँ के हुन्छ फेरि?
सहज छ। प्रक्रिया चाहिँ पहिला सार्वजनिक सूचना निकाल्यो, एक महिनाको सार्वजनिक सूचना निकाल्छ। त्यो अवधिभित्रमा तपाईँले सम्बन्धित कार्यालयमा त्यहाँ दरखास्त दिनुपर्छ र आफ्नो चाहिँ उद्योग दर्ताको कागज लिएर गएर अनि त्यहाँ एउटा साधारण स्किम हुन्छ, अनि स्किम धेरै गाह्रो हुँदैन, त्यो त्यही कार्यालयले चाहिँ तपाईँलाई चाहिँ भर्ने व्यवस्था गरिदिन्छन्। त्यसपछि तपाईँले छाता सङ्गठनको सिफारिस लिएर त्यहाँ गएर दरखास्त हालेपछि उहाँहरूले 1 लाखदेखि 5 लाखसम्मको आफ्नो आवश्यकता कति पुग्यो त्यो हालेर घरेलु कार्यालयमा दिएपछि घरेलु कार्यालयले त्यो अवधि सकेपछि एउटा चाहिँ यो मिटिङ चाहिँ जिल्ला स्तरको मिटिङ राखेर अहिले मैले जुन घरेलु तथा साना उद्योग महासङ्घको, ब्याङ्कको, अनि उद्योग वाणिज्य सङ्घको, घरेलु कार्यालयको र अरू तोकिएका व्यक्तिहरू छन्, त्यसले सिफारिस गरेर केन्द्रमा पठाए, केन्द्रले तुरुन्तै पठाउँछ। एकदमै प्रक्रिया गाह्रो छैन। पैसासहित हामी यहाँ वाणिज्य ब्याङ्कमा कति सिफारिस भएका छन्, माग कति छ र माग अनुसार उहाँको चाहिँ पुष्ट्याइ भयो भनेदेखि माग अनुसार हामी दिन्छौँ। त्यो अनुसार यहाँ सम्बन्धित जिल्लामा पठाएपछि उहाँले तत्कालै पाउनुहुन्छ, यसलाई त्यही गाह्रो छैन।
अब हामीले खास गरी लघु घरेलु र साना उद्योगहरूको प्रवर्धनका लागि अथवा उद्योगीहरूको विकासका लागि कामदारहरूलाई दक्ष बनाउने कुरा, वस्तुको उत्पादनमा गुणस्तरका कुरा विविध गर्छौँ। तर नेपालमा विभिन्न वस्तुहरूको आयात र निर्यातको रेसियो हेर्ने हो भनेदेखि कहाली लाग्दो छ होइन। त्यतातर्फ त्यो रेसियो हेर्दाखेरि हामीले गरेको काम अथवा हामीले लगाएको लगानी एक हिसाबले भन्ने हो भने बालुवामा पानी जस्तै जस्तै पनि देखिन्छ। यतातर्फ अथवा यो एक खालको गम्भीर समस्या पनि हो होइन। यतातर्फ चाहिँ एउटा समितिको मात्रै होइन कि समग्र सबै नागरिकको पनि उत्तिकै दायित्व होला। यतातर्फ चाहिँ कसले के के गर्यो भने हामी त्यो रेसियोलाई घटाउँदै घटाउँदै ल्याउन सकौँ होला।
होइन, वास्तवमा चाहिँ हामीले चाहिँ अहिले गएर जुन एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले, अहिले हामी वैदेशिक रोजगारबाट हामी धेरै मानिसहरू, हामी 50 लाख मानिसहरू वैदेशिक रोजगारमा गएका छौँ। वैदेशिक रोजगारलाई पनि क्रमशः देशमै गएर उनीहरूले आएको रेमिटेन्सबाट देशमा लघु घरेलु तथा साना उद्योग प्रवर्धन तथा विकास तथा विस्तारमा राज्यले त्यो वातावरण बनाएर उहाँहरूलाई गएर ऋण लगानीका आफ्नो उद्योग पैसा लगानी गर्ने वातावरण बनाउनुपर्छ। सरकारले यसमा पहल गरेको पनि छ र अहिले मात्रै हामीले चाहिँ अहिले यो एउटा चाहिँ आह्वान अथवा चाहिँ अभियान चलाउन खोजेका छौँ। नेपालमा राज्यले लगभग 10 लाख मानिसहरूलाई चाहिँ पोसाक भत्ता उपलब्ध गराएको छ। त्यसमा निजामती कर्मचारीदेखि लिएर स्कुलका शिक्षकहरूदेखि लिएर अनि सुरक्षा निकायका कर्मचारी सहित गरेर सङ्घ संस्था गरेर लगभग 10 लाख मानिसलाई चाहिँ उसले वर्षको 7,500को दरले एक व्यक्ति बराबर चाहिँ उसले चाहिँ पोसाक भत्ता दिएको छ।
पोसाक
यो भनेको 7 अरब 50 करोड हो। 7 अरब 50 करोडलाई हामीले के भनेका छौँ भन्दाखेरि नेपाल सरकारसँग अनुरोध पनि गरेका छौँ, अभियान चलाउन हामी घरेलु तथा साना उद्योग विकास समिति मार्फत अभियान चलाउन खोजेका छौँ। कम्तीमा 7 प्रदेशमा 7वटा उद्योगहरू यही पैसाले लगानी गरिदिने, यही पैसाले लगानी गरिदिएपछि त्यो उत्पादित वस्तुबाट हामीले नेपाली सरकारले अनिवार्य रूपमा जसले पोसाक भत्ता पाएको छ ती पोसाक भत्ता त्यही नेपालमा उत्पादन भएका वस्तुहरू लाउनुपर्छ भन्ने वातावरण बन्ने हो भने पुँजीपति वर्गले यहीँ उत्पादन गर्न तयार गर्छन्। एउटा कर्मचारीले त्यो नेपालमा उत्पादित वस्तु लायो भने उसका परिवारकाले लगाउँछन् भन्दाखेरि 10 लाख मान्छेले लाउनु भनेको एकजना बराबर 5जना मात्रै रेसियो भने 50 लाख मान्छेले यहीँ नेपाली उत्पादन हुन सक्छ। त्यो अवस्थामा सरकारले यसलाई तुरुन्तै पहल गर्नुपर्छ भन्ने हामीले माग पनि गरेका छौँ, अभियान चलाउँछौँ। र यो क्षेत्रमा अहिले उद्योग हामी भारतसँग चाइनासँग प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने भावना एकातिर छ भने अर्कोतिर नेपाल सरकारले दिएको पोसाक भत्ताबाट यहीँ खरिद गर्नुपर्छ भन्ने वातावरण भयो भने जतिसुकै महँगो भए पनि आखिर हामीलाई दिएको सरकारले पारिश्रमिक दिएको छ, पारिश्रमिक बाहेक हामीलाई त्यहाँ पोसाक भत्ता दिएको त्यो पोसाक भत्ताको लागि नेपालमै खर्च गर्नुपर्छ मात्रै भन्ने वातावरण भन्ने हो भने यहाँ उद्योगको वातावरण एकदमै सृजना हुन्छ। नेपाल सरकारले पहल गर्न खोजेको छ। त्यस्तै वैदेशिक रोजगारबाट आएका जति रेमिटेन्स आएको छ त्यो एकदम उपभोग खर्च 90% उपभोग खर्चमा भएको छ। यसलाई पनि क्रमशः घटाएर 10-20% सरकारले उद्योग क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने वातावरण हामीले यो पनि आवाज पुर्याएका छौँ। यसलाई सरकारले पनि यसमा सोचेको छ। यो अवस्था सरकार निकट भविष्यमा यो कुरा आउला। त्यसले गर्दाखेरि मैले भने हामीलाई देशमा पुँजीको अभाव मलाई त्यस्तो छ जस्तो लाग्दैन। यदि सरकारको इच्छा शक्ति, जनताको इच्छा शक्ति र पुँजीपति वर्गको इच्छा शक्ति भयो भने त यहाँ उद्योग स्थापना हुन सक्छ। अहिले मैले भने रेमिटेन्सबाट खरबौँ पैसा आएको मध्ये हामीले 10-20% मात्रै यो उद्योग क्षेत्रमा लगानी गर्न सक्यौँ भनेदेखि सरकारले दिएको राज्यले पोसाक भत्ता मात्रै यहाँ लगानी गर्न सक्ने वातावरण भयो भनेदेखि यहाँ उद्योगहरू स्थापना हुन सक्छ। यसको लागि तपाईँहरूलाई चाहिने, तपाईँहरूलाई उद्योग सञ्चालन गर्दा आवश्यक पर्ने सिपहरू हामी दिन तयार छौँ। तपाईँलाई कुनै पनि सिप भन्नुहोस्, तपाईँले हामीले अहिले 100 हामी लगभग 100 किसिमका चाहिँ सिपहरू दिन तयार छौँ। तर त्योभन्दा पनि बढी जुन अहिले हाम्रो चलन चल्तीमा नआएका सिपहरू पनि तपाईँले बाहिरबाट कुनै सिकेका सिपहरू छन् जसले नेपालमा तत्काल फाइदा हुन सक्छ भने हामी आउनु, हामी प्रशिक्षक छैन भने बाहिरबाट झिकाएर पनि हामी सिप दिन तयार छौँ। यसको लागि तपाईँले सबभन्दा पहिला जिल्ला स्थित घरेलु तथा साना उद्योग कार्यालय अथवा घरेलु तथा साना उद्योग विकास समितिमा सम्पर्क राख्नुहोस्। त्यहाँबाट उपलब्ध हुन सकेन भने केन्द्रमा लगेर पनि हामी तपाईँलाई सिप दिन तयार छौँ। तपाईँलाई सिप भएन, मैले उद्यम गर्न सकिनँ भने सो कल्पना नगर्नुहोस्, हामी तपाईँलाई दिन तयार छौँ। यहाँ धेरै कुराहरू तपाईँले इच्छा शक्ति राख्नुहोस्, तपाईँलाई हरेक कुराहरू यहाँ उद्योग स्थापना हुन्छ। सरकारले तपाईँको इच्छा शक्तिमा सरकारले सपोर्ट गर्न सक्छ, गर्छ पनि। विगतमा केही कुराहरू हामीलाई कमी कमजोरी भएका होलान्। अब सरकारले अहिले जुन अहिले यो विगत 3-4 महिनासम्म अघोषित भारतीय नाकाबन्दीले पनि नेपालमा राष्ट्रियताको भावना ठुलो विकास भएको छ। हामीले 3-4 महिना हुँदाखेरि यहाँ एकदम भयावह स्थिति भयो। त्यो अवस्था हामीले हाम्रो उद्योग भइदिएको भएदेखि, हाम्रै उत्पादन भइदिएको भएदेखि हामीलाई यस्तो असहज परिस्थिति हुन्थेन भनेर मानिसहरूले ठुलो एउटा आत्मामा त्यो जोगाएका छन्। राष्ट्रियताको भावना विकास भएको छ।
राष्ट्रियताको भाव जागेको छ
यो अवस्थामा सरकारले एकदमै यसलाई क्यास गरेर नेपालमा उद्योग धन्दाको वातावरण सिर्जना गर्नुपर्छ। हामी गर्न तयार छौँ। तपाईँहरूले पनि राष्ट्रियताको भावना विकास गरेर बरु 2 पैसा कम पारिश्रमिक किन नपाइयोस् अथवा त्यो 2 पैसा आम्दानी कम किन नहोस्, तर नेपालमै गरौँ। रगत र पसिना विदेशमा नबगाउँ। त्यो रगत र पसिना देश स्वदेशमा बगाउँदाखेरि यसले तपाईँलाई त फाइदा हुन्छ, देशलाई समग्र फाइदा हुन्छ।
समग्र देशलाई नै। तर जस्तो यहाँले भन्नुभयो नि, हामीले झन्डै 100 किसिमका तालिमहरू प्रदान गरेर दक्ष जनशक्ति उत्पादन गर्छौँ र राज्यको ठुलो लगानी पनि त्यहाँ लागेको हुन्छ। तर त्यस्तो सिप सिकिसकेका युवाहरू त्यो सिपलाई नै आधार बनाएर विदेशिने क्रम पनि छ। कि हामीले दक्ष जनशक्ति उत्पादन गरेर विदेश मात्रै पठाउने काम हो अथवा त्यसलाई रोक्न के गर्छौँ?
होइन, अहिले मैले भने हामीलाई त्यसलाई रोक्नको लागि खास गरी चाहिँ राष्ट्रिय पुँजीपति वर्गलाई आकर्षक गर्न सक्नु पर्यो। राष्ट्रिय पुँजीपतिलाई आकर्षक गर्नको लागि सबभन्दा ठुलो मैले अहिले भनिहालेँ, 10 लाख पोसाक, 10 लाख कर्मचारीले यहाँबाट राष्ट्रिय चाहिँ जुन राज्यबाट पोसाक भत्ता पाएका छन् भने तिनलाई मात्रै दिने पैसा खरिद गर्ने नेपालमै ती अनिवार्य रूपमा नेपालबाट उत्पादित वस्तु भएको लाग्नुपर्छ भन्ने मात्रै भन्यो भने एउटा ठुलो पुँजीपति वर्गले यहाँ नेपालमा लगानी गर्छ। त्यो लगानी गर्दा साथ यहाँ चाहिँ रोजगारका सिर्जना यहीँ हुन्छन्। त्यसले एउटा ठुलो वैदेशिक रोजगारलाई ठुलो टेवा पुग्छ, एउटा कुरा। अर्को कुरा, हामीले वैदेशिक रोजगारमा जाँदा पनि हामीले अहिले पहल गरेका छौँ। जस्तै युवा तथा खेलकुद मन्त्रालयबाट अहिले 47 जिल्लामा यो युवा लक्ष्य विकास तालिम सञ्चालन गर्ने भन्ने कार्यक्रम गरेको छ। त्यसको राष्ट्रिय संयोजक म आफै भएको नाताले हामीले वैदेशिक रोजगारमा जाने मानिसलाई पनि जुन अहिले पाइरहेको पारिश्रमिकमा त्योभन्दा बढी पाउन, अहिले एउटा उदाहरणको रूपमा के भन्दाखेरि भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्काबाट बाहिर जाने रोजगारहरू, वैदेशिक रोजगार जाने व्यक्तिहरूले हामीभन्दा डबल टेबल पारिश्रमिक पाएका छन्। उनीहरूले चाहिँ आफ्नो प्राविधिक ज्ञानबाट सिपबाट काम गरेका छन् भने हामी नेपालीबाट गएर त्यहाँ काम गर्ने भनेको खालि लेबर काम, घचेट्ने, बोक्ने, तान्ने, ओह्राल्ने बाहेक हामीले जानेका छैनौँ।
लेबर काम,
त्यो अवस्थामा पनि त्यहाँ जाँदा पनि केही पैसा बढी अहिले पाएको पैसामा धेरै पैसा अथवा डबल पैसा पाओस् भनेर हामीले सिप विकास तालिम दिएर प्रदान गर्ने युवा लक्ष्य कार्यक्रम मार्फत पनि हामीले त्यसरी पठाउन खोजेका छौँ। त्यसले गर्दाखेरि त्यो आएको पैसा मध्येबाट तपाईँले कम्तीमा तपाईँलाई मैले पाएको पैसाले, मेरो पारिश्रमिक पैसाले, देशमा छोराछोरीलाई पठाएको पैसाले त्यसलाई केही पैसा कटौती गरेर उद्योग क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने वातावरण तपाईँले सोध्नुहोस्। त्यसको लागि हामी तपाईँलाई सिप दिन तयार छौँ। र यसमा राज्य एक्लैले, तपाईँहरू पनि सबै सम्पूर्ण नेपालीलाई म भन्छु, मलाई राज्यले गरेन होला, राज्यका पनि केही कमी कमजोरी होला, राज्य पनि आफ्नो उसमा चाहिँ जति लगानी गर्न सक्ने वातावरण त्यति पुँजी पैसा नभएर विदेशसँग सहयोग माग्ने आधारले पनि त्यति लगानी गर्न नसकेको अवस्था होला। तर तपाईँहरूले मैले राज्यलाई के दिएँ भनेर प्रत्येक नेपालीले सोध्नुहोस् र मैले मेरो राज्यमा मेरो के कन्ट्रिब्युसन छ त भनेर सोध्नु।
प्रत्येक व्यक्तिको कन्ट्रिब्युसन के हो त, होइन?
त्यसले गर्दाखेरि तपाईँलाई आत्मा अलिकति हिंताबोध भएको कारणले पनि म हो केही गर्नुपर्छ भन्ने भावना सिर्जना हुन्छ। त्यसले गर्दाखेरि वातावरण तयार हुन्छ। वातावरण तयारको लागि चाहिँ राज्यले मात्रै होइन, सबै समग्र जनताहरू मिलेर गर्दाखेरि यो मौकामा जुन अहिले मैले अहिले भने अघोषित भारतीय नाकाबन्दीले गर्दाखेरि यहाँ नेपालमा ठुलो सङ्कट पर्यो, राष्ट्रियताको भावना ठुलो विकास भएको छ। यो अवस्थामा तपाईँ सबैले सोचौँ यहाँ लघु घरेलु साना उद्योगको प्रबन्धन विकास तथा विस्तार हुन्छ। लघु घरेलु तथा साना उद्योगको प्रबन्धन विकास तथा विस्तार भयो भनेदेखि औद्योगिक क्षेत्र चाहिँ ठुलो मझौला तथा ठुला उद्योगलाई ठुलो टेवा पुग्छ।
ठुला मझौला उद्योग सञ्चालन गर्ने उनीहरूको राष्ट्रिय स्तरमा आर्थिक वृद्धि चाहिँ आय स्रोतमा धेरै बढ्ने हो र हामी विदेशमा प्रतिस्पर्धा गर्न सक्छौँ। यसको लागि तपाईँहरू पनि तयार हो, राज्यलाई लगानी गर्न तयार छ, हामी खर्च गर्न तयार छौँ।
हस्, लघु घरेलु तथा साना उद्योगको प्रवर्धन, विकास र विस्तारमा यहाँहरूको अभियान अविचलित ढङ्गले अझ सशक्त ढङ्गले लाग्न सक्नुहोला। यो विकास समिति मात्रै होइन, घरेलु कार्यालय मात्रै होइन, हरेक नागरिकमा राष्ट्रियताको भावना जागेसँगै राष्ट्रिय स्वाधीनताको कुरा, राष्ट्रियताको कुरा र राष्ट्र समुन्नत बनाउने ढङ्गले सबैले आफ्नो कन्ट्रिब्युसन गर्न जरुरी छ। यही निष्कर्षसहित आजको यो निकै व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो समग्र नेपाली दाजुभाइले पनि यही मेरो नमस्कार, धन्यवाद छ। तपाईँहरूले अब केही न केही स्वदेशमा गर्छु, हामी स्वदेशमै काम गर्छौँ भन्ने भावनाले विकास गर्नुहोस्। हाम्रो भावनाले भावना मात्रै भएर कर्मशील भयौँ भनेदेखि हामी नेपालमा धेरै अवसरहरू छन्, हामी काम गर्न सक्छौँ। हस्, धन्यवाद।
धन्यवाद।